नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ टपन एजुकेसनमा। आजको यस क्लासमा चाहिँ हामी कृषि विकास बैंक लिमिटेडलाई चाहिँ मध्यनजर गर्दै त्यसमा सोध्न सक्ने सम्भावित समसामयिक घटनाक्रमबाट चाहिँ सोध्न सक्ने सम्भावित एमसिक्यूको बारेमा चाहिँ डिस्कसन गर्नेछौँ। र सुरु गरौँ। आज सुरुमा हामी 16औं योजनासँग सम्बन्धित एमसिक्यूहरूको बारेमा हेरौँ। अब 16औं योजना है, 16औं योजना 2081-82 देखि 2085-86 सम्म चाहिँ चल्छ, ठिक छ। अब यो 5 वर्षको योजना हो 16औं योजना, ठिक छ। अब यसमा चाहिँ अब 16औं योजनाको अवधारणा पत्र पारित कहिले भयो भनेर सोध्न सक्छ। कहाँनिर 16औं योजनाको चाहिँ के त अवधारणा पत्र चाहिँ पारित भनेको विक्रम सम्वत 2080 साउन 17 गते भएको थियो। यो चाहिँ राष्ट्रिय योजना आयोगबाट भएको थियो, ठिक छ। अवधारणा पत्र चाहिँ पारित कहिले भयो भन्ने चाहिँ अवस्थामा 2080 साल साउन 17 गते राष्ट्रिय योजना आयोगबाट चाहिँ 16औं योजनाको चाहिँ अवधारणा पत्रको चाहिँ के भयो त पारित भयो भनेर बुझ्नु होला, ठिक छ। त्यस्तै 16औं योजना पारित स्वीकृति कहिले भयो भनेर हेर्दा यसको चाहिँ विक्रम सम्वत 2081 साल जेठ 1 मन्त्री परिषदद्वारा चाहिँ के भएको थियो त यो पारित भएको थियो। भनेपछि 2016 साल के अरे 16औं योजना 2081 साल जेठ 1 गते मन्त्री परिषदद्वारा चाहिँ के भयो त अब पारित भयो भनेर बुझ्नुपर्ने हुन्छ, ठिक छ। स्वीकृति भयो भनेर भन्ने है, ठिक छ। अब 2080 साउन 17 गते भनेको चाहिँ यसको चाहिँ अवधारणा हो भनेदेखि अब 2081 जेठ 1 भनेपछि अब त्यसलाई चाहिँ पारित वा स्वीकृति गरिएको है। त्यस्तै 16औं योजना पञ्चवर्षीय योजनाको अवधि अब आर्थिक वर्ष 2081-82 देखि 2085-86 सम्म चाहिँ चल्छ, ठिक छ। यो चाहिँ 16औं योजना पञ्चवर्षीय योजना हो। यसको चाहिँ अवधि भनेको चाहिँ हाम्रो आर्थिक वर्ष 2081-82 देखि कतिसम्म 2085-86 सम्म चाहिँ छ, ठिक छ। अब 16औं योजनाको सोच अर्थात् नारा के हो त, मोटो भनेपछि यसमा चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धि, ठिक छ। अब के भन्न सक्छ 16औं योजनाको चाहिँ नारा के हो, सोच के हो भनेर भन्न सक्छ। यसको चाहिँ नारा भनेको चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धि रहेको छ, ठिक छ। ओके, अब यसको चाहिँ लक्ष्यको सङ्ख्या, अब यो जुन लक्ष्य छ त्यसमा चाहिँ 40वटा चाहिँ लक्ष्यको सङ्ख्या रहेको छ हैन 16औं योजनाको, जसमध्येबाट चाहिँ हाम्रो चाहिँ अब 10वटा सुशासन, 10वटा सामाजिक न्याय र 20वटा समृद्धि गरेर चाहिँ 40वटा लक्ष्यहरू तोकिएको छ 16औं योजनाको, ठिक छ। अब लक्ष्यको सङ्ख्या कति रहेछ त 40वटा, ठिक छ, ठिक, ओके। त्यस्तै अब समष्टिगत रणनीतिको चाहिँ सङ्ख्या हेर्दा 4वटा, समष्टिगत रणनीतिको चाहिँ सङ्ख्या हेर्दा कति छ त 4वटा छ, ठिक छ। अब संरचनात्मक रूपान्तरणकारी प्रमुख क्षेत्र भनेको चाहिँ 13वटा छ है, ठिक छ। अब कतिवटा त 13वटा रहेका छन् है। यो भयो हाम्रो अब 16औं योजनासँग सम्बन्धित कुराहरू है त। यसको अवधारणाको चाहिँ पारित भनेको 2080 साउन 17 गते राष्ट्रिय योजना आयोगबाट। अब 16औं योजनाको पारित वा स्वीकृति भनेपछि 2081 जेठ 1 गते मन्त्री परिषदद्वारा। अनि 16औं योजनाको चाहिँ अवधि भनेको चाहिँ 2081-82 देखि 2085-86 सम्म। नारा भनेको सुशासन, सामाजिक न्याय र समृद्धि। लक्ष्य भनेको चाहिँ 40वटा, अब 10वटा सुशासन हैन, 10वटा सामाजिक न्याय र 20वटा समृद्धि। समष्टिगत रणनीतिको सङ्ख्या भनेको 4वटा, संरचनात्मक रूपान्तरणकारी प्रमुख क्षेत्र भनेको 13वटा रहेका छन्, ठिक छ। ओके, त्यो भइसकेपछि अब हामी अब आर्थिक वर्ष 2081-82 को बजेटसँग सम्बन्धित सम्भावित एमसिक्यूहरूको बारेमा हेर्छौँ। मैले चाहिँ सबै क्षेत्रलाई चाहिँ समेट्ने तरिकाबाट हजुरहरूलाई चाहिँ करेन्ट अफेयर अर्थात् समसामयिक घटनाक्रमहरूबाट सोध्न सकिने सबै इकोनोमिक्सको पार्टबाट हैन अन्य हैन घटनाक्रमहरूलाई पनि अब ल्याएको छु, ठिक छ। हजुरले चाहिँ ध्यान दिएर चाहिँ हेर्नुहोला र अब कण्ठस्थ छ हजुरलाई चाहिँ आउँछ भने ठिक छ, आउँदैन भने एकचोटि चाहिँ सरसर्ती नोट पनि गर्न सक्नुहुनेछ, ठिक छ। ओके, ल हेरौँ त यसमा आर्थिक वर्ष 2080 के अरे 2081-82 को चाहिँ बजेट, यो कुल बजेट कति छ भनेर पनि सोध्न सक्छ, यो हट टपिक हो। अब आर्थिक वर्ष 2081-82 को कुल बजेट कति रहेको छ भनेर सोद्धाको अवस्थामा चाहिँ कुल बजेट के अरे कुल खर्च हैन, कुल खर्च भनेको चाहिँ 18 अर्ब 60 के अरे 18 खर्ब 60 अर्ब 30 करोड रहेको छ, ठिक छ। कुल बजेट भन्दा पनि कुल खर्च। त्यस्तै अर्को भनेको चालु खर्च भनेको 11 खर्ब 11 खर्ब 40 अर्ब 66 करोड, 11 खर्ब 40 अर्ब 66 करोड। त्यस्तै पुँजीगत खर्च भनेको चाहिँ 3 खर्ब होइन, 3 खर्ब अनि 82 अर्ब, 3 खर्ब 82 अर्ब, 3 खर्ब 82 अर्ब अब 35 करोड रहेको छ है, 35 करोड रहेको छ। पर्सेन्टेजमा चाहिँ 18.94%, 18.94%। त्यस्तै वित्तीय व्यवस्थातर्फ चाहिँ 3 खर्ब 67 अर्ब होइन 18 करोड है, 3 खर्ब 67 अर्ब 18 करोड, यो भनेको 19.74% पर्सेन्टमा हेर्दा होइन। प्रदेश र स्थानीय तहमा चाहिँ वित्तीय हस्तान्तरण 4 खर्ब 8 अर्ब अब के त 27 करोड होइन, 4 खर्ब 8 अर्ब 27 करोड चाहिँ छ। यो चाहिँ बजेटको चाहिँ हामीले चाहिँ टक्क सर्फेस हेऱ्यौँ है त, ठिक छ। यहाँबाट पनि सोध्न सक्ने सम्भावना चाहिँ धेरै रहेको छ आर्थिक वर्ष 2081-82 को चाहिँ बजेटबाट चाहिँ है, ठिक छ, ओके। ल अब त्यस्तै अब 9 आइसिसी पुरुष T20 विश्वकपबाट सोध्न सक्ने सम्भावित एमसीक्यूहरू पनि निकै के त भन्दाखेरि टपिक छ है, हजुरलाई चाहिँ सोध्न सक्छ यसबाट चाहिँ है साथीहरू, ठिक छ। यसमा चाहिँ सम्भावित क्वेसन भनेको चाहिँ 9 आइसिसी पुरुष T20 विश्वकप अस्ति नै भएको थियो होइन, अब त्यसको चाहिँ कहिले भएको थियो भनेर चाहिँ मिति भन्न सक्छ। यो भनेको चाहिँ 1 देखि अब 31सम्म के अरे 29सम्म जुन कहिले त 2024 होइन, वेस्ट इन्डिजमा चाहिँ भएको थियो है त, वेस्ट इन्डिज संयुक्त राज्य अमेरिकामा चाहिँ भएको थियो, ठिक छ। च्याम्पियनहरू भनेको चाहिँ च्याम्पियन हुने भनेको चाहिँ भारत हो होइन। अब दोस्रो उपाधि चाहिँ हासिल गरेको छ भारतले चाहिँ विजय प्राप्ति गर्यो, च्याम्पियन भयो होइन। त आइसिसी T20मा चाहिँ भारत विजय थियो। उपविजेता भनेको चाहिँ हाम्रो अब दक्षिण अफ्रिका, उपविजेता भनेको चाहिँ को त दक्षिण अफ्रिका हो। त्यस्तै अर्को भनेको चाहिँ हाम्रो प्लेयर अफ the series भनेको चाहिँ जसप्रीत बुमराह होइन, भारतका खेलाडी हुन् जसप्रीत बुमराह। त्यसपछि सबैभन्दा धेरै रन हान्ने भनेको चाहिँ रहमान अल्लाह होइन, के त रहमान अल्लाह गरबाज 281 रन हानेका थिए, ठिक छ। रहमान अल्लाह गरबाज 281 रन हानेका थिए। सबैभन्दा धेरै विकेट लिने भनेको चाहिँ फजल हलक होइन, फजल हलक र फारुकी है त, ठिक छ। फजल हलक फारुकीले 17वटा, त्यसपछि आर्शदीपले सिंहले चाहिँ 17वटा गरेर चाहिँ सबैभन्दा धेरै विकेट लिने भनेको दुईजना चाहिँ थिए, फजल हक फारुकी र अर्शदीप सिंह है, 17-17वटा विकेटहरू चाहिँ चट्काएका थिए, ठिक छ, ओके। त्यस्तै अब हाम्रो चाहिँ अब अर्को संस्करण भनेको चाहिँ 2026 सालमा हुन्छ, ठिक छ। अर्को संस्करण कहिले हुनेछ त अब आइसिसी T20 होइन विश्वकप भनेपछि 2026 सालमा चाहिँ हुन्छ। पहिलो संस्करणमा 2007मा चाहिँ दक्षिण अफ्रिकामा चाहिँ भएको थियो भने पछिल्लो संस्करण 2024 चाहिँ के त भन्दाखेरि वेस्ट इन्डिज संयुक्त राज्य अमेरिकामा चाहिँ भएको थियो, वेस्ट इन्डिजमा चाहिँ भएको थियो है त, ठिक छ। यो भयो क्रिकेटसँग सम्बन्धित कुराहरू है, यसबाट पनि सोध्न सक्छ साथीहरू है, ध्यान दिएर चाहिँ हेर्नु होला है त, ठिक छ। एउटा क्वेसन फसे पनि हामीलाई चाहिँ कृषि विकास बैङ्कमा चाहिँ धेरै राहत हुन्छ, ठिक छ। यसमा चाहिँ एमसिक्यूले धेरै भूमिका खेल्छ है त्यसमा। ल अर्को स्विफ्ट नो इकोनोमिक्स के हो भनेर चाहिँ भनिएको छ। स्विफ्टो इकोनोमिक्स भनेपछि यो अर्थशास्त्रको नयाँ शब्दावली हो स्विफ्टो इकोनोमिक्स होइन। यो अर्थशास्त्रको चाहिँ नयाँ शब्दावली के त स्विफ्टो इकोनोमिक्स भनेपछि अब एराज टरका क्रममा चाहिँ होइन गायिका टेलर स्विफ्ट होइन, टेलर स्विफ्ट जहाँ जहाँ गए त्यहाँको अर्थतन्त्रको चलायमान भएको कारणले गर्दाखेरि निकै सकारात्मक प्रभावहरू देखियो। अब स्विफ्टका चाहिँ कारण अर्थतन्त्रमा परेको प्रभावलाई नै स्विफ्टो इकोनोमिक्स भन्न थालिएको छ। उनले चाहिँ जुन के त भन्दाखेरि टेलर स्विफ्ट भन्ने एउटा गायिका थिइन्, अब उनले चाहिँ आफ्नै चाहिँ त्यो अब जुन अर्थतन्त्र त्यो जहाँ जहाँ जाँदाखेरि अर्थतन्त्र चलायमान भयो र आफैले पनि 1 बिलियनभन्दा बढी चाहिँ पैसा कमाएकी थिइन् है त। त्यही भएर चाहिँ उनकै नामबाट स्विफ्ट नो इकोनोमिक्स भन्ने शब्दावली चाहिँ अर्थशास्त्रको नयाँ शब्द चाहिँ आएको है त, ठिक छ। स्विफ्टो नो इकोनोमिक्स है त, ठिक छ। ओके, ल अब हेरौँ अब अन्य समसामयिक एमसिक्यूहरू हेर्दा नेपाल 2024मा भ्रष्टाचार सूचाङ्कमा कतिौँ स्थानमा छ भनेर भन्न सक्छ। नेपाल भ्रष्टाचार सूचाङ्कमा चाहिँ 108औँ स्थानमा छ, ठिक छ।
108औं स्थानमा छ। त्यस्तै स्वतन्त्रता, आर्थिक स्वतन्त्रता सूचाङ्कमा चाहिँ 2024मा चाहिँ नेपाल भनेको 130औं स्थानमा छ। भ्रष्टाचार सूचाङ्कमा भइहाल्यो हैन, फेरि रिपिट पनि भएको छ यसमा, यो भइहाल्यो कति त 108औं स्थानमा भइहाल्यो, ठिक छ, ओके। त्यसपछि हेलो पासपोर्ट डेस्क 2024मा चाहिँ 103औं स्थानमा छ, 103औं स्थानमा छ। दिगो विकास सूचाङ्कमा चाहिँ 2024मा चाहिँ 95औं स्थानमा छ, 95औं स्थानमा छ। विश्व शान्ति सूचाङ्कमा चाहिँ 2024मा चाहिँ 80औं सूचाङ्कमा छ। त्यस्तै प्रेस स्वतन्त्रता सूचाङ्कमा चाहिँ 2024मा चाहिँ 74औं सूचाङ्कमा छ है, ठिक छ। भ्रष्टाचारमा चाहिँ 108मा छ, सबैभन्दा धेरै भ्रष्टाचार रहेछ। त्यसपछि स्वतन्त्रतामा चाहिँ 130 अनि हेलो पासपोर्ट डेस्कमा चाहिँ 103, दिगो विकास सूचाङ्कमा चाहिँ अब कति त 95औं स्थानमा, विश्व शान्ति सूचाङ्कमा चाहिँ 80औं स्थानमा, प्रेस स्वतन्त्रता सूचाङ्कमा चाहिँ अब 74औं स्थानमा चाहिँ रहेको छ, ठिक छ। यो कुराहरू भयो, ओके। ल त्यो भइसकेपछि थोरै अन्य समसामयिक घटनाक्रमहरू हेरौँ। यसमा चाहिँ मन्त्री परिषदले बैठकले चाहिँ के अरे हुम्लु जातिलाई जनजातिमा सूचीकृत गर्ने निर्णय कहिले गरेको हो भनेर भन्न सक्छ। यो पनि हैन, यसलाई हेर्दा विक्रमसम्म 2081 साल असार 27 गते चाहिँ निर्णय गरेको है, ठिक छ। मन्त्री परिषदको चाहिँ बैठकले हुम्लु जातिलाई जनजातिमा चाहिँ सूचीकृत गर्ने निर्णय कहिले गरेको छ भनेर भन्न सक्छ। यसमा चाहिँ अब यो चाहिँ कहिले त भन्दाखेरि, कहिले गर्यो त भन्दाखेरि 2081 असार 27 गते चाहिँ निर्णय गरेको हो। 61औं जनजातिहरूमा चाहिँ यो हुम्लु पर्छ, ठिक छ। अब यसमा चाहिँ 60औं जनजाति आदिवासी जनजाति राणा थारूको मिति 2076 10 महिना 20 गते चाहिँ है, ठिक छ। राणा थारूले चाहिँ अब 60औं जनजाति भनेर 2076 10 महिना 20 गते के गरेको थियो त, घोषणा गरिएको थियो, निर्णय गरिएको थियो भने 2081 असार 27मा चाहिँ 2081 असार 27मा चाहिँ अब के त हुम्लु जातिलाई पनि त्यसमा चाहिँ थपियो। अब जम्मा हाम्रो चाहिँ 61औं जनजातिहरू चाहिँ भए, ठिक छ, ओके। त्यस्तै अर्को हेरौँ, विश्वकै पहिलो मिस एआईको को बनी भनेर भन्छ। विश्वको पहिलो एआई हैन, एआई मिस को बनी भनेर चाहिँ भन्छ। एआई मिस भनेपछि अब केन्जा लियाली मोरोक्कोकी थिइन् उनी, केन्जा लियाली है त, विश्वको पहिलो चाहिँ मिस एआई है, एआई, ठिक छ। एआई भनेपछि केन्जा के त लियाली, ठिक छ। उनले चाहिँ आर्टिफिसियल हैन, आर्टिफिसियल इन्टेलिजेन्स है, सरी आर्टिफिसियल इन्टेलिजेन्स चार्टबाट पहिलो स्थानमा चाहिँ हासिल गरेकी थिइन्, ठिक छ। अब पहिलो स्थानमा चाहिँ उनी भए, ओके। त्यस्तै अब यसमा 21औं धान के अरे 21औं राष्ट्रिय धान दिवस 2081 को नारा के थियो भन्न सक्छ। अब 21औं राष्ट्रिय धान दिवसको चाहिँ नारा के थियो भनेर सोद्धाको अवस्थामा चाहिँ अब धान दिवस मनाऊ के अरे जलवायु मैत्री कृषि धान सम्पादनमा वृद्धि भन्ने थियो, ठिक छ। मुख्य नारा 21औं राष्ट्रिय धान दिवस 2000 कतिको त 2081 को चाहिँ नारा भनेको चाहिँ जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने नारा थियो। त्यस्तै अर्को धान दिवस मनाउन सुरु भनेको चाहिँ 2062 साल असार 29 गतेबाट भएको हो। अब पहिलो धान दिवसको नारा के थियो? धान नै जीवन हो भन्ने नारा थियो, ठिक छ, ओके। त्यस्तै नेपालको चाहिँ मनाङ र मुस्ताङ जिल्लामा चाहिँ अहिलेसम्म पनि धान खेती भएको छैन, ठिक छ। सबैभन्दा धेरै उत्पादन हुने भनेको भक्तपुरमा चाहिँ हो है, ठिक छ। भक्तपुरमा चाहिँ धान सबैभन्दा बढी उत्पादन हुन्छ, त्यो कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, ठिक छ। त्यसपछि अर्को विश्व जनसङ्ख्या दिवस 2024 को नारा के थियो भनेर भन्न सक्छ। यसमा चाहिँ leave no one behind count everyone, युवामा लगानी गरौँ भन्ने थियो, ठिक छ। विश्व जनसङ्ख्या दिवसको चाहिँ नारा के थियो भनेर सोध्न सक्छ। अब के त भन्दाखेरि युवामा लगानी गरौँ भन्ने नारा थियो, ठिक छ। विश्व जनसङ्ख्या दिवस 2024 को नारा युवामा लगानी गरौँ भन्ने थियो, ठिक छ। जुलाई 11 मा चाहिँ मनाइन्छ विश्व जनसङ्ख्या दिवस भनेको जुलाई 11 मा चाहिँ मनाइन्छ, ठिक छ, ओके। जनसङ्ख्यामा नेपालको स्थान भनेको चाहिँ विश्वमा चाहिँ 49औं स्थानमा छ। अब परिवेष्टित राष्ट्रहरूमा 5 र सार्क राष्ट्रहरूमा पनि 5औं स्थानमा रहेको छ, ठिक छ, ओके।
सार्क राष्ट्रहरूमा सबैभन्दा बढी र कम जनसङ्ख्या भएका राष्ट्र भनेको भारत र अब कम जनसङ्ख्या भएको मालदिप्स हो है त, ठिक छ। ओके, ल त्यस्तै अब राजनीतिसँग सम्बन्धित भएर पनि एउटा क्वेसन हेरिहालौँ। अब 44औं प्रधानमन्त्री पुष्पकमल दाहाल पाँचौं पटक विश्वासको मत कहिले लिएका थिए भन्दा यो चाहिँ अब पाँचौं पटक विश्वासको मत त 2081 असार 28 गते चाहिँ लिएका थिए। प्रधानमन्त्री नियुक्ति को लागि चाहिँ अब हाम्रो चाहिँ नियुक्ति 2079 पुस 10 गते चाहिँ भएका थिए। अब पक्षमा चाहिँ हाम्रो चाहिँ यो 2081 सालमा असार 28 गते लिएका थिए होइन, नियुक्ति चाहिँ भएन, ठिक छ। यो चाहिँ नियुक्ति हुनु भएन। यसमा चाहिँ पक्षमा हाम्रो चाहिँ 63 मत थिए भने विपक्षमा 194 मत र तटस्थ एकजना चाहिँ उपस्थित थिए, ठिक छ। 258 जना चाहिँ त्यसमा सहभागी थिए, ठिक छ। हो, त्यो विश्वासको मत लिँदाको अवस्थामा। ल यो कुराहरू भयो। हजुरले चाहिँ यसबाट चाहिँ अब सोध्न सक्ने सम्भावित एमसिक्यूहरूलाई चाहिँ नोट गर्नुभयो होला भन्ने मैले अपेक्षा राखेको छु। र यस्तो तरिकाबाट चाहिँ कृषि विकास बैङ्क लिमिटेडबाट सोध्न सकिने सम्भावित क्वेसनहरूको बारेमा चाहिँ हामीले हेऱ्यौँ। अब हजुरहरूले चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, ठिक छ। यस्तै के त भन्दाखेरि ब्याङ्किङ तयारी गर्ने विद्यार्थीहरूको लागि यो च्यानल निकै नै उपयोगी हुने छ है त, ठिक छ। ओके, ल यो टक्क स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ वा अब यसमा चाहिँ हजुरलाई चाहिँ आउने कुराहरू स्किप गर्ने, नआउने कुराहरू चाहिँ के गर्ने त नोटमा चाहिँ रेडी गर्नु होला। ओके है त।